के त्यस्तो खालको क्षमता के रोगको कारणले गर्दा पनि आउँछ। कन्भर्जन डिसअर्डर भन्छौँ, जस्तो धामी झाँक्रीहरूले त्यस कन्भर्जनमा गइसकेपछि त्यो अवस्थामा पुगिसकेपछि आगो खाने, आगोमा हिँड्ने होइन, यस्ता यस्ता लक्षण व्यवहारहरू चाहिँ देखाउँछ। एकदमै घमण्डपन मै हुँ भन्ने खालको होइन, उन्माद होइन, जिद्दीपन तपाईँले जुन भन्नुभयो नि, त्यस्ता व्यक्तिहरूले पनि कहिलेकाहीँ चाहिँ आवेशमा आएर आफूले भने जस्तो भएन भने आवेशमा आएर पनि आत्महत्या चाहिँ गर्न सक्छन् है।
त्यो उन्माद भन्नुहुन्छ नि।
जस्तो कोही व्यक्तिहरू चाँडो रिसाउँछ नि, चाँडो रिसाएको मान्छेले रिसायो भने कुट्न पनि सक्छ, अरूलाई दुःख पनि दिन सक्छ, आफूलाई पनि हार्म गर्न सक्छ, सम्भावना बराबर हुन्छ कि अरू कि अरूलाई चोट दिन्छ कि आफूलाई नै पनि के गर्छ, चोट दिन्छ। त्यही भएर अलिक अघि तपाईँले राम्रो कुरा गर्नुभयो, चाँडो उत्तेजनामा आउने मान्छेले पनि, जसलाई चाहिँ हामी पर्सनालिटी डिसअर्डर भन्छौँ होइन, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छौँ, त्यस्तो पर्सनालिटी डिसअर्डर भएको मान्छेले पनि त्यो चाँडो आवेगमा आएर सानो कुरा हुँदाखेरि पनि चाँडो आवेगमा आएर चाहिँ आत्महत्या गर्न सक्छ। साइको हकमा पनि उसको व्यवहार, उसको पर्सनालिटी अलिकति बढी आफूलाई सो अफ गर्ने, मिडियासँग अलिकति बढी त्यो चर्चा कमाउन खोज्ने होइन, त्यस पछाडि तपाईँको अलिकति बढी देखावटी गर्ने होइन, उसको भनाइ अलिकति घमण्ड, यस्ता कुराहरूले पनि केही न केही उसमा समस्या छ, किनभने उसले ढाँटिरहेको छ। त्यो सबै ढाँट्नुको कारण चाहिँ के हो, आफूलाई म ठुलो हुँ भनेर देखाउन हो नि। चाहे म नासामा गएको छु, अमेरिका गएको छु होइन, यताउति गर्छु, म ती 3 करोड नेपालीलाई चाहिँ सिकाउन सक्छु, यावत कुराहरू जो चाहिँ सम्भव छैन त्यस्ता कुराहरू गरेर, असम्भव कुराहरू गरेर पनि अरूको ध्यान आकर्षित गर्ने, चर्चा कमाउने चाहिँ त्यो मोह उसमा देखिन्छ, उसका गतिविधिहरूले पनि त्यो देखिन्छ होइन। र उसले चाहिँ त्यो जुन भन्यो म चाहिँ गर्न सकिनँ भने आत्महत्या गर्छु भनेको चाहिँ सेन्टिमेन्ट जित्न खोजेको, नगर त्यसो किन गर्छस्, बरु नगरे पनि नगर भनिदिन्छन् भनेर पनि। यो वर्ष चाहिँ 6279 जनाले आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भयो। यो तथ्याङ्क हेर्दाखेरि सरदर 17 जना देखिन्छ है दिनमा।
दिनमा। हजुर।
पहिले 16 जना थियो गएको वर्ष, अहिले 17 जना पुगेको छ। यो लकडाउनको अवधिमा त्यो 118 दिनलाई हेर्ने भने चाहिँ 18-19 जनाको हाराहारीमा देखिन्छ है। तर हामीले के बुझ्नुपर्छ भन्दा आत्महत्या अहिले मात्रै बढेको चाहिँ होइन। प्राकृतिक विपत्तिहरू हुँदाखेरि, सङ्क्रमणहरू बढ्दाखेरि स्वभावैले मानसिक स्वास्थ्य समस्या बढेर आउँछ अनि सँगसँगै मानसिक स्वास्थ्य समस्या बढ्ने बित्तिकै आत्महत्याको जोखिम पनि बढेर जान्छ। सरकारसँग बार्गेनिङ गर्नको लागि व्यवसायीहरूले लकडाउन खोलेन भने त हामी आत्महत्या गर्छौँ है भन्ने कुरा पनि आएको छ। कोही कोही मान्छेहरू चाहिँ चर्चामा आउन पनि आत्महत्या गर्छु भनेको छ। एकजना वैशाख 1 गतेको एकदमै एकजनाले काण्ड होइन, म आत्महत्या गर्छु भनेर भन्नुभएको थियो। र काहीँ काहीँ त्यस्तो मैले एकजना लाइभ हेर्दा पनि एकजनाले लाइभ गर्दै अब म चाहिँ केही समय पछाडि आत्महत्या गर्दैछु है भनेर चाहिँ भनेको, फेसबुकमा लाइभ गर्छु म चाहिँ आत्महत्या गर्दैछु भनेर चाहिँ लाइभ गर्यो, तर पछि त्यो केही पनि भएन।
फेसबुकमा लाइभ गरेर।
त्यस्तो केही समस्या पर्यो, मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या पर्यो भने हाम्रो हटलाइन नम्बर छ 9813527732, 9813527732 फोन गरेर होइन तपाईँले आफ्ना जिज्ञासाहरू, समस्याहरू राख्न सक्नुहुन्छ।
गोपाल ढकालजी, यहाँलाई स्वागत छ इन्टरभ्यू।
हजुर, धन्यवाद।
अब अहिले विशेष त कोरोनाको जुन यो महामारीको अवस्था छ, विश्वभरि नै जुन किसिमको महामारी फैलिएको अवस्थामा नेपालमा लकडाउन सटडाउन हुँदै निषेधाज्ञा हुँदै निषेधाज्ञा खुकुलो बनाएको अवस्था छ उपत्यकामा यतिखेर। यो सँगसँगै कोरोनाको महामारीको कुरा गरिरहँदाखेरि हजुरसँग यसभन्दा अगाडि पनि हामीले कुराकानी गऱ्यौँ, कसरी चाहिँ बालबालिकाहरूलाई स्वास्थ्य राख्ने अथवा मनोवैज्ञानिक असर जुन कोरोनाले पारेको छ त्यसको विषयमा पनि कुराकानी गरिरहँदा हिजो भर्खरै मात्रै आत्महत्या रोकथाम दिवस पनि मनाइयो। तपाईँले पनि मनाउनु भयो, विभिन्न सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरेर मनाए। यो बिचमा चाहिँ कोरोनाले विशेष त नेपालको कुराकानी गर्ने हो भने नेपालमा कोरोना भन्दा पनि आत्महत्या गरेर मृत्यु हुनेको सङ्ख्या चाहिँ बढिरहेको तथ्याङ्कले पनि देखाएको छ। यो बिचमा चाहिँ कोरोनाकै ठ्याक्कै असर हो कि अथवा आत्महत्याको कुराकानी गर्दा विभिन्न किसिमले समाजमा आत्महत्याका घटनाहरू घटि नै रहेका हुन्छन्, त्यसलाई रोकथाम गर्ने पाटो एकातर्फ छ, भए पनि त्यो आत्महत्याका घटनाहरू दिन प्रतिदिन घटिरहेको देखिन्छन्। ठ्याक्कै अब यो कोरोनाको महामारी र आत्महत्यालाई जोडेर हेर्दाखेरि चाहिँ यहाँको बुझाइमा चाहिँ अलिकति जुन किसिमले कोरोनाको महामारी छ र सँगसँगै आत्महत्याको कुरा पनि जोडेर आउँदाखेरि चाहिँ कसरी हेर्नु भएको छ, यहाँको बुझाइ के छ?
पक्कै पनि हामीले धेरै मान्छेले चाहिँ कोरोनाको कारणले गर्दाखेरि आत्महत्या बढ्यो भन्ने कुरा चाहिँ समाचारहरूमा पनि आइरहेको छ होइन। तर हामीले के बुझ्नुपर्छ भन्दा अगाडिको तथ्याङ्कलाई पनि हेर्ने, गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने भने गएको वर्ष चाहिँ 5754 जनाले आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भयो। यसरी हेर्दा सरदर 16 जना आउँछ। लकडाउनको बिचमा चैत 11 गतेदेखि श्रावण 4 गतेसम्म 118 दिनको अवधिमा 2218 जनाले आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भयो। सरदर 17-18 जना चाहिँ देखिन्छ है। र यो वर्षको समग्र यो वर्षको तथ्याङ्क पनि आइसकेको छ। यो वर्ष चाहिँ 6279 जनाले आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भयो। यो तथ्याङ्क हेर्दाखेरि सरदर 17 जना देखिन्छ है।
दिनमा?
दिनमा पहिले 16 जना थियो गएको वर्ष, अहिले 17 जना पुगेको छ।
हजुर।
यो लकडाउनको अवधिमा त्यो 118 दिनलाई हेर्ने भने चाहिँ 18-19 जनाको हाराहारीमा देखिन्छ है। तर हामीले के बुझ्नुपर्छ भन्दा आत्महत्या अहिले मात्रै बढेको चाहिँ होइन, पहिले पनि थियो र प्रत्येक वर्ष आत्महत्या बढिरहेको छ। प्रत्येक वर्ष 8देखि 10% आत्महत्या बढिरहेको छ। यसरी हेर्दाखेरि कोरोनाकै कारणले गर्दा, यही सङ्क्रमणको कारणले गर्दा मात्रै आत्महत्या बढेको भनेर हामीले भन्यौँ भने त्यो बुझाइ चाहिँ गलत हुन्छ। किनभने आत्महत्या चाहिँ विश्वभरि नै सामान्य अवस्थामा पनि बढ्दै गएको छ। र प्रहरीले पनि के देखायो भन्दा तथ्याङ्कले गएको आर्थिक वर्षको यो महिना र लकडाउनको यो महिनालाई हेर्ने हो भने चाहिँ त्यो आत्महत्याको जुन मुद्दाको दर्ता हुन्छ त्यो चाहिँ 2.16% चाहिँ घटेको देखियो कि यो अब महिनामा कुनै महिना बढी हुन्छ, कुनै महिना कम हुन्छ। र हामीले
यो आत्महत्या दुरुत्साहनको?
होइन, दुरुत्साहन होइन, त्यो चाहिँ यसले त्यो आत्महत्या घटेका घटनालाई उहाँहरूले चाहिँ टिपोट गर्नुहुन्छ, मुद्दाको रूपमा उनीहरूले त्यसरी लिन्छन्।
ए हजुर।
त्यो हेर्दाखेरि चाहिँ गएको महिना, गएको वर्षको त्यही महिना र यो लकडाउनको अवधिको महिनालाई हेर्दाखेरि चाहिँ कम भएको चाहिँ देखियो कि। त्यही भएर प्रहरीले पनि यो मिडियामा चाहिँ अलिकति बढी आफ्नै हिसाबले तथ्याङ्कहरू आयो भनेर पनि उसले चाहिँ त्यो एउटा प्रेस विज्ञप्ति नै निकालेको थियो, त्यो हामीले हेऱ्यौँ। त्यो भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा यस्तो प्राकृतिक विपत्तिहरू हुँदाखेरि, सङ्क्रमणहरू बढ्दाखेरि स्वभावैले मानसिक स्वास्थ्य समस्या बढेर आउँछ अनि सँगसँगै मानसिक स्वास्थ्य समस्या बढ्ने बित्तिकै आत्महत्याको जोखिम पनि बढेर जान्छ है। किनभने जति पनि आत्महत्याहरू हुन्छ त्यसको 90-95% चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ। त्यसमा पनि 70-80% चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ। केही प्रतिशत जाँड रक्सीको कुलत होइन, ड्रग्सहरू सेवन गर्ने, लागु पदार्थको कुलतको कारणले गर्दा हुन्छ। कहिलेकाहीँ चाहिँ अलिकति कडा खालको मानसिक समस्याको कारणले गर्दा पनि हुन्छ। बालबालिकामा चाहिँ देखासेखी गरेर पनि यस्ता घटनाहरू भइरहेका छन्। बालबालिकाको आत्महत्या गर्ने दर चाहिँ बढेको छ है पछिल्लो समयमा। यो वर्ष 662 जनाले बालबालिकाले आत्महत्या गरेको देखिन्छ। ल लकडाउनको अवधिमा चाहिँ 18 दिनको अवधिमा चाहिँ 235 जनाले बालबालिकाले चाहिँ आत्महत्या गरेको देखिन्छ। त्यही भएर यो आत्महत्या बालबालिकाको केसमा बढ्दै गएको छ होइन। र नर्मल अवस्थामा पनि प्रत्येक वर्ष विश्वमै आत्महत्याको दर चाहिँ बढेको छ र विश्वमा प्रत्येक वर्ष 8देखि 10 लाख मान्छेले चाहिँ आत्महत्या गर्छन् भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ।
तर मिडियामा आए अनुसार यो हल्ला भए अनुसार कोरोनाको कारणले चाहिँ होइन।
एकदमै होइन, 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 एकदमै होइन है। कोरोनाकै कारणले गर्दा चाहिँ यस्तो भएको होइन। तर देख्छु म कहिलेकाहीँ सरकारसँग बार्गेनिङ गर्नको लागि व्यवसायीहरूले लकडाउन खोलेन भने त हामी आत्महत्या गर्छौँ है भन्ने कुरा पनि आएको छ। कोही कोही मान्छेहरू चाहिँ चर्चामा आउन पनि आत्महत्या गर्छु भनेको छ। एकजना वैशाख 1 गतेको एकदमै एकजनाले काण्ड होइन, म आत्महत्या गर्छु भनेर भन्नुभएको थियो। र काहीँ काहीँ त्यस्तो मैले एकजना लाइभ हेर्दा पनि एकजनाले लाइभ गर्दै अब म चाहिँ केही समय पछाडि आत्महत्या गर्दैछु है भनेर चाहिँ भनेको फेसबुकमा लाइभ गर्छु, म चाहिँ आत्महत्या गर्दैछु भनेर चाहिँ लाइभ गर्यो, तर पछि त्यो केही पनि भएन।
फेसबुकमा लाइभ गरेर।
त्यसरी कहिलेकाहीँ चाहिँ मान्छेले बार्गेनिङ गर्नको लागि, ध्यान आकर्षित गर्नको लागि, चर्चा कमाउनको लागि पनि मान्छेले त्यस्तो गर्छ फाइदाको लागि होइन, केही व्यक्तिहरूले। तर सबैले त्यस्तो गर्छ भन्ने चाहिँ होइन होइन। र आत्महत्या गर्न लागेको मान्छेले चाहिँ पक्कै पनि गुनासाका कुराहरू चाहिँ पक्कै पनि गरिरहेको हुन्छ। मलाई कसैले बुझेन होइन, अब चाहिँ भन्ने हिसाबले चाहिँ कुराकानी गर्छ। तर केही प्रतिशत व्यक्ति केही क्षणिक चर्चा कमाउनको लागि चाहिँ होइन, अथवा सरकारहरू कोहीलाई चाहिँ बार्गेनिङ गर्ने हिसाबले पनि त्यस्ता कुरा चाहिँ गरिरहेको हुन्छ। तर त्यस्तो भन्नु चाहिँ आफैमा राम्रो होइन। अब त्यही बिजय शाहीको कुरा गर्दा अस्ति होइन, म यो आज डेमो गर्न सकिनँ भने चाहिँ म भरे गएर आत्महत्या गर्छु होइन।
अब ठ्याक्कै मैले हो
त्यो चाहिँ के हो भन्दाखेरि सेन्टिमेन्ट जित्न के, अघि मैले नि वैशाखी गते आत्महत्या गर्छु, लकडाउन खोलेन भने आत्महत्या गर्छु, मैले डेमो चाहिँ तपाईँको गर्न सकिनँ भने आत्महत्या गर्छु भन्ने त्यस्ता व्यक्तिहरू छन् होइन।
त्यो भन्नुभयो है। अब मैले यहाँ अलिकति बिजय शाहीको कुरा पनि तपाईँसँग जोड्न खोजेँ मैले, किन बिजय शाहीलाई नजिकबाट तपाईँले निहालिरहनु भएको छ होइन, जुन किसिमले रिपोर्टर्स क्लबमा जुन पत्रकार सम्मेलन भयो नि, उनको त्यो हावभाव अनि त्यो जिद्दीपन त्यो देखिन्छ नि, त्यो डिप्रेसनमा गइसकेको अवस्थामा त्यो बुझ्न सकिन्छ नि।
एकदमै समस्या त हो। मैले भनेको छु कि त्यस्तो खालको क्षमता कि रोगको कारणले गर्दा पनि आउँछ। कन्भर्जन डिसअर्डर भन्छौँ, जस्तो धामी झाँक्रीहरूले त्यस्तो कन्भर्जनमा गइसकेपछि त्यो अवस्थामा पुगिसकेपछि आगो खाने, आगोमा हिँड्ने होइन, यस्ता यस्ता लक्षण व्यवहारहरू चाहिँ देखाउँछ होइन। त्यस्तै उसमा पनि समस्या चाहिँ छ है, किनभने पहिलेदेखि नै उसले चाहिँ मिडियासँग अलिकति बढी होइन स्टन्ट देखाउने, आफूलाई सो अफ गर्ने होइन, चर्चा कमाउन खोज्ने होइन, सेलिब्रेटीहरूसँग जाने, नाम जोडिने, त्यो उसको चाहिँ एउटा चर्चा मोह चाहिँ देखिन्छ।
अनि एकैपटक जुन त्यो कुनै एउटा मिडियामा चाहिँ एउटा युट्युबमा भाइरल भयो, भाइरल भएपछि त्यो भाइरलको इच्छा पनि सँगसँगै पत्रकार सम्मेलन गर्दा सुरुको अवस्थामा जुन किसिमको व्यवहार देखिएको थियो, अहिले पछिल्लो समय पनि जिद्दी गरेर त्यहाँ वरिपरि जसले बिजय शाहीलाई यहाँसम्म ल्याए नि,
हो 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 एकदमै एकदमै घमण्डपन हो, हो एकदमै घमण्डपन मै हुँ भन्ने खालको होइन, उन्माद होइन, जिद्दीपन तपाईँले जुन भन्नुभयो नि, त्यस्ता व्यक्तिहरूले पनि कहिलेकाहीँ चाहिँ आवेशमा आएर आफूले भने जस्तो भएन भने आवेशमा आएर पनि आत्महत्या चाहिँ गर्न सक्छन् है।
त्यो उन्माद भन्नुहुन्छ नि,
जस्तो कोही व्यक्तिहरू चाँडो रिसाउँछ नि, चाँडो रिसाएको मान्छेले रिसायो भने कुट्न पनि सक्छ, अरूलाई दुःख पनि दिन सक्छ, आफूलाई पनि हार्म गर्न सक्छ, सम्भावना बराबर हुन्छ कि अरू कि अरूलाई चोट दिन्छ कि आफूलाई नै पनि के गर्छ, चोट दिन्छ। त्यही भएर अलिक अघि तपाईँले राम्रो कुरा गर्नुभयो, चाँडो उत्तेजनामा आउने मान्छेले पनि, जसलाई चाहिँ हामी पर्सनालिटी डिसअर्डर भन्छौँ होइन, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छौँ, त्यस्तो पर्सनालिटी डिसअर्डर भएको मान्छेले पनि त्यो चाँडो आवेगमा आएर सानो कुरा हुँदाखेरि पनि चाँडो आवेगमा आएर चाहिँ आत्महत्या गर्न सक्छ। त्यही भएर आत्महत्या गर्नुको पछाडि धेरै कारण हुन सक्छन् है, सामाजिक कारण हुन्छ, आर्थिक कारण हुन्छ, बायोलोजिकल हुन्छ, उसको व्यक्तित्वका कुराहरू हुन्छ, स्वभाव हुन्छ, यी यावत धेरै कुराले चाहिँ आत्महत्या चाहिँ प्रभावको कारणले गर्दा चाहिँ आत्महत्या मान्छेले गर्न सक्छ। तर एउटै मात्रै कारणले गर्दाखेरि तपाईँको लकडाउन भयो, अर्थ तपाईँको ऋणमा पर्यो, त्यही कारणले गर्दा मात्रै मान्छेले आत्महत्या गर्दैन। प्रेममा असफल भयो होइन, त्यही कारणले गर्दा मात्रै आत्महत्या गर्दैन। एक्जाममा फेल भयो, त्यही कारणले गर्दा मात्रै कसैले आत्महत्या गर्दैन। र त्यसरी हामी तर समाचारमा चाहिँ के आउँछ भन्दा यसको चाहिँ फलानासँग लभ रहेछ, बिछोड भयो नि, हो होइन, अब त्यो बिछोड भयो अनि त्यस पछाडि आत्महत्या गर्यो भनेर मान्छेले भन्छन्।
डिप्रेसनको कारणले भनिन्छ।
तपाईँले भने जस्तै आत्महत्या चाहिँ डिप्रेसनको कारणले गर्दा गर्छन् भनेर त भन्छन् आम व्यक्तिले होइन, निराश भयो, डिप्रेसनमा गयो अनि गर्यो भन्छौँ। र धेरै जस्तो कारण त डिप्रेसन नै हो, अघि मैले भने होइन।
तर डिप्रेसन मात्रै होइन, त्यहाँ अरू कारणहरू पनि जोडेर आएको हुन्छ।
अरू धेरै फ्याक्टरहरू जस्तो लकडाउन भयो, अर्थतन्त्र डामाडोल भयो होइन, त्यो कारणले ऊ डिप्रेसनमा गयो, बेलैमा उपचार भएन डिप्रेसनको होइन, रोगको उपचार भएन, अनि त्यस्तो अवस्थामा चाहिँ यस्ता दुःखद घटनाहरू चाहिँ कहिलेकाहीँ घट्न सक्छन्। र सबै डिप्रेसनमा गएको मान्छेले पनि आत्महत्या गर्दैन होइन, डिप्रेसनमा गएका 15 देखि 20% व्यक्तिले चाहिँ आत्महत्या गर्न सक्ने जोखिम हुन्छ, सबैले चाहिँ आत्महत्या गर्दैनन्।
त्यो डिप्रेसन ठ्याक्कै पत्ता लगाउने चाहिँ कसरी, त्यो हेरेर मनोचिकित्सा पद्धति भनिन्छ होइन,
एकदमै एकदमै डिप्रेसनमा गएको चाहिँ लक्षणको बारेमा हुँदैन होइन, मानसिक रोगमा चाहिँ शारीरिक रोग जस्तो रगतहरू चेक गर्ने होइन, तपाईँको एक्सरे गर्ने भन्ने होइन, लक्षणको आधारमा नै चिन्ने हो धेरै जस्तो।
त्यो अथवा चाहिँ रगतहरू त्यस्तो जाँच गरेर भनेपछि यो शाहीको हकमा नि त्यो देखिन्छ, लक्षण चाहिँ हो।
एकदमै साईको हकमा पनि उसको व्यवहार, उसको पर्सनालिटी अलिकति बढी आफूलाई सो अफ गर्ने, मिडियासँग अलिकति बढी त्यो चर्चा कमाउन खोज्ने होइन, त्यस पछाडि तपाईँको अलिकति बढी देखावटी गर्ने होइन, उसको भनाइ अलिकति घमण्ड, यस्ता कुराले पनि केही न केही उसमा समस्या छ, किनभने उसले ढाँटिरहेको छ। त्यो सबै ढाँट्नुको कारण चाहिँ के हो, आफूलाई म ठुलो हुँ भनेर देखाउन हो नि। चाहे म नासामा गएको छु, अमेरिका गएको छु होइन, यताउति गर्छु, म ती 3 करोड नेपालीलाई चाहिँ सिकाउन सक्छु, यावत कुराहरू जो चाहिँ सम्भव छैन त्यस्ता कुराहरू गरेर, असम्भव कुराहरू गरेर पनि अरूको ध्यान आकर्षित गर्ने, चर्चा कमाउने चाहिँ त्यो मोह उसमा देखिन्छ, उसका गतिविधिहरूले पनि त्यो देखिन्छ होइन। र उसले चाहिँ त्यो जुन भन्यो म चाहिँ गर्न सकिनँ भने आत्महत्या गर्छु भनेको त्यो सेन्टिमेन्ट जित्न खोजेको कि नगर, त्यसो किन गर्छस्, बरु नगरे पनि नगर भनिदिन्छन् भनेर पनि मान्छेले त्यस्तो गरिराखेका हुन्छन् होइन। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि केही प्रतिशतले त्यस्तो गर्छन्, बार्गेनिङको एउटा चाहिँ पोइन्टको रूपमा यसलाई साधनको रूपमा पनि प्रयोग गरिरहेका हुन्छन्। त्यस्ता केही अभियन्ताहरू हामी देख्छौँ होइन, केही त्यस्ता व्यक्तिहरू पनि देख्छौँ होइन। तर सबैमा चाहिँ त्यस्तो हुँदैन है। धेरै जस्तो मान्छेले चाहिँ मानसिक समस्याकै कारणले गर्दा हुन्छ र पहिलेदेखि नै लक्षणहरू चाहिँ उसले छोडिरहेको हुन्छ। जस्तो आत्महत्याको अवस्थामा पुगेको त्यस्तो सोच बनाएको मान्छेले चाहिँ के गर्छ भन्दा अलिकति जोखिमपूर्ण व्यवहारहरू गर्ने, एकान्तमा बस्ने, चाँडो आवेगमा आउने होइन, एक्लै बस्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ सुसाइड नोट लेख्ने, अनि तपाईँको आफ्ना गुनासाहरू व्यक्त गरिराख्ने अरूसँग, साथीभाइहरूसँग, सोसियल मिडियामा फेसबुकमा पनि त्यस्तै खालका स्ट्याटसहरू राख्ने होइन, आफन्तहरूसँग भेटघाट गर्ने, यावत कुराहरू चाहिँ उसले के गर्छ त्यो बिचमा गरिरहेको हुन्छ। त्यस्ता लक्षणहरू कसैले देखायो भने चाहिँ हामीले यो मान्छे जोखिममा रहेछ भनेर बुझ्नु पर्यो। अब डिप्रेसनको कुरा गर्दाखेरि डिप्रेसनलाई चाहिँ हामी नैराश्यता भन्छौँ होइन, मुड डिसअर्डर भन्छौँ। अब उसको मुडै के हुन्छ, एकदमै लो हुन्छ कि, निराश हुन्छ, कोहीसँग बोल्न मन लाग्दैन, काम गर्न मन लाग्दैन, आफ्नो चाहिँ आफ्नै दैनिक जीवनमा पनि उसले चाहिँ के गर्छ, लत्तो छोडे जस्तो, सरसफाइमा ध्यान नदिने, गर्दै आएको कामलाई छोड्ने होइन, झन्नक्क रिसाउने।
यो छ नि, परिवारहरू एकदमै चिन्तित हुन्छन्। कोही अब तपाईँले भने जस्तै जुन किसिमले अलिकति एकान्तमा बस्ने त्यो किसिमको व्यवहार देखाएपछि कतै अब यो आत्महत्याका घटना पनि बढिरहेका छन्, कतै आत्महत्या गर्ने हो कि भनेर परिवारमा पनि त्यो अभिभावकमा चिन्ता त ल्या हुन्छ, तर त्यो छुट्याउन सक्दैन।
हो, एकदमै एकदमै
ठ्याक्कै छुट्याउनलाई के गर्नुपर्छ?
एकदमै एकदमै तपाईँले भने जस्तै मसँग त्यस्ता धेरै उदाहरणहरू छन्। एकजना बालकमा त्यस्तै तपाईँको लक्षणहरू देखा पर्थ्यो। बालक भन्दा पनि 16-17 वर्षको, इन्जिनियरिङमा नाम निकालेको, ऊ रातभरि नसुत्ने, झर्किने, रिसाउने, खाना खाने पनि नखाने, त्यति सरसफाइ पनि ध्यान नदिने, ओछ्यानहरू सबै एकदमै हो नि लत्तो छोड्ने, सरसफाइमा ध्यान नदिने होइन। अनि त्यो भइसकेपछि बुवा आमाले त्यो लक्षण समस्या हो भनेर चिन्न सकेनन्, वास्तै गरेनन्, झन् गाली गरे कि यसले चाहिँ सरसफाइमा पनि ध्यान दिँदैन, समयमा खाना पनि आउँदैन, समयमा सुत्ता पनि सुत्दैन, समयमा उठ्ता पनि उठ्दैन, रिसाउँछ, झर्किन्छ होइन। यसको व्यवहारले हामी वाक्का भयौँ, गाली गरे, हातपात कुटे एक दुईचोटि बाउले होइन। अनि त्यो भइसकेपछि उपचार नगरिसकेपछि दसैँको बेला बेला थियो, मान्छे हरायो, कहाँ गयो गयो, लापत्ता भयो है। अहिले हराएको पनि तपाईँको 8-10 वर्ष भइसक्यो। अनि त्यो घटना हराइसकेपछि एउटा छोरो होइन, अब हुर्काएको बढाएको, इन्जिनियरिङ राम्रै पढाइ पढिन आएको थियो, नाम पनि निकालेको थियो होइन, एउटा आशा हुन्छ नि त परिवारसँग, बुवा आमासँग, हराइदियो। अनि त्यो हराइसकेपछि बुवा डिप्रेसनमा गए है। अनि डिप्रेसनमा जाँदाखेरि लक्षण उसले पहिले जे देखाउँथ्यो उसमा पनि त्यस्तै लक्षण देखा पऱ्यो। अनि बल्ल उसले बुझ्यो कि बाउले, ओहो यस्तो पो हुँदो रहेछ त। अनि ऊ त उपचार गर्न आयो, हामीसँग आयो, डिप्रेसन हुँदा यस्तो हुन्छ, बेलामा उपचार गरेन भने यस्तो हुन्छ, दुर्घटना हुनसक्छ, कतिले चाहिँ आत्महत्या चाहिँ कसैलाई थाहा नदिई पनि गर्छन्, घर छोडेर हिँडिदिन्छन् कि कसैलाई म यो किन अरूलाई दुःख दिनु, कसैलाई किन देखाउनु भनेर कोही चाहिँ एकदमै राति कतै कसैले नदेख्ने गरेर खोलामा के गर्छन्, हाम फाल्छन् है। अनि त्यस्तो भनिसकेपछि उसलाई बल्ल जङ्गलमा झुन्डिने होइन, लापत्ता भइदिने, इन्डिया जाने, रेलमा हाम फाल्ने, अरूलाई नदेखाउने, घर परिवारलाई चाहिँ थाहा नदिने, त्यस्तो पनि हुन्छ।
खोलामा हाम फाल्ने, जङ्गलमा गएर झुन्डिने।
अनि उसलाई लाग्यो ओहो उसलाई त यही भएको रहेछ, हामीले यसको समस्या पीडा बुझेनौँ, बरु उल्टै के गर्यौँ, गाली गऱ्यौँ होइन, अहिले मलाई यस्तै लक्षण भयो। अनि उपचार गरे उनले, उनलाई निको भयो, पछुतो भयो कि मैले किन त्यो छोरालाई बेलैमा चिन्न सकिनँ, बेलैमा किन उपचार गरिनँ भनेर उहाँ एकदमै के हुनुभयो, पछुताउनु भयो कि। त्यही भएर तपाईँले भने जस्तै घर परिवारले थाहा पाउँदैन कि, अनि थाहा नपाउँदा नि यस्ता दुःखद घटनाहरू चाहिँ घट्न सक्छन्। अर्को उदाहरण, हामी पश्चिममा गएका थियौँ। पश्चिममा ट्रेनिङको सिलसिलामा जाँदा धेरै वर्ष अगाडि हो, झन्डै 10-12 वर्ष अगाडिको कुरा। हामी ट्रेनिङ दिँदै थियौँ। ट्रेनिङ दिने क्रममा एकजना त्यो स्कुलको हेडमास्टर एकाएक भक्कानो छोडेर रुनुभयो। अनि के भएछ त, किन रुनुभयो, अचम्म लाग्यो। अब हामीलाई त थाहा थिएन, अरूलाई त थाहा रहेछ, गाउँ गाउँ टोलकालाई। के भएको रहेछ भन्दा हामी त्यहाँ जानुभन्दा 15 दिन अगाडि उहाँको श्रीमतीले आत्महत्या गर्नुभएको रहेछ। अनि जब हामीले डिप्रेसनको बारेमा, आत्महत्याको बारेमा, लक्षणको बारेमा कुराकानी गरौँ, झट्टै मिल्यो, हो श्रीमतीले पनि त्यस्तो व्यवहार देखाउँथे, खाना पकाउँदिनथे, झनक्क रिसाउँथे, रुन्थे मात्रै होइन, अनि झन् गाली गर्नुहुँदो रहेछ उहाँले, यसले चाहिँ बाना बनाई होइन, के भयो भयो यसलाई भन्नुभयो हुँदो रहेछ, उपचार गर्नु भएन। अनि उहाँले के गर्नुभयो, आत्महत्या गर्नुभयो। अनि ठ्याक्कै उहाँलाई लाग्यो, हो यस्तो पो हुँदो रहेछ त, मैले बुझिनँ, गाली गरेँ त्यतिखेर, उपचार गरेको भए त ठिक हुने रहेछ भनेर उहाँ चाहिँ एकदमै भक्काना छोडेर रुनुभयो। तर समय चाहिँ के भएको थियो, खड्किसकेको थियो। त्यही भएर हामीले चाहिँ बेलैमा बुझ्न सकेनौँ भने चाहिँ यस्ता घटनाहरू घट्न सक्छन्। लक्षण छोडेर गएको हुन्छ है। हामी के भन्छौँ भन्दा आत्महत्यालाई चाहिँ हामी क्राई फर हेल्प भन्छौँ कि उसले सहयोग मागिरहेको हुन्छ। जस्तो पीडा व्यक्त गर्छ, गुनासो व्यक्त गर्छ। कसैले किन गुनासो गर्छ भन्दा म समस्यामा छु, मलाई मद्दत गर भने है। तपाईँलाई साथीभाइले, घर परिवारका सदस्यले गुनासो गर्छन् भने के बुझ्नु पर्यो भन्दा मैले उसलाई सहयोग गर्नु पर्दो रहेछ, उसले पीडा व्यक्त गरिरहेछ है, मलाई मेरो साथ र सहयोग खोजिरहेको छ भनेर हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। र त्यो डिप्रेसनमा गएर अथवा आत्महत्याको प्रयास गरेको, आत्महत्या गर्ने व्यक्तिमा चाहिँ के हुन्छ भन्दा एकदमै पीडा हुन्छ। त्यो पीडा ऊ सहनै सक्दैन।
यस्तो पीडा हुन्छ, त्यो हामी अनुभूति नै गर्न सक्दैनौँ अरू मान्छेले। र उसले चाहिँ एउटै निष्कर्ष के निकाल्छ भन्दा, अब मलाई यो पीडाबाट, यो समस्याबाट, यो दलदलबाट कसैले पनि निकाल्न सक्दैन, म एक्लो भएँ, सरपरिवार कसैले पनि मलाई बुझ्न सकेनन्, त्यही भएर यो पीडा कति सहेर बस्ने त। कसैले सुसाइड नोट लेख्छन्, एकजना चाहिँ तपाईँको डाइरेक्टरले सुसाइड नोट लेखेको थियो होइन, उहाँले के लेख्नु भएको थियो भन्दा, प्रत्येक दिन मरिमरि बाँच्नुभन्दा त बरु एक दिन आनन्दसँग मर्नु नै के हो त बेस्ट भनेर त्यस्तै सोच आउँछ क्या। अनि उसले चाहिँ यस्ता दुःखद निर्णयहरू लिन सक्छ। र यस्तो अवस्थामा घर परिवारको मद्दत पायो, साथीभाइहरूको मद्दत पायो, बेलैमा उपचार पायो, उसका समस्याहरूलाई हामीले सुनिदियौँ होइन, उसका पीडाहरूलाई बुझिदियौँ भने चाहिँ आत्महत्यालाई चाहिँ के गर्न सकिन्छ, रोक्न सकिन्छ। त्यही भएर यो वर्षको नारा पनि के छ भन्दा आत्महत्या रोकथामको लागि सबैको सहकार्य हुनु एकदमै जरुरी छ। एकजनाको पहलले मात्रै आत्महत्या रोक्न सकिँदैन। त्यही भएर घर परिवारले मद्दत गर्नु पर्यो, स्वयं व्यक्तिले पनि बुझ्नु पर्यो यो मलाई यस्तो सोचहरू आउनुको पछाडिको कारण समस्याले गर्दा हो रहेछ। किनभने यो संसार त एउटै हो, जन्मेदेखि हामी नमर्नुजेलसम्म संसार त एउटै छ नि, उसको काम पनि एउटा, परिवार पनि एउटै हो, सबै कुरा एउटै हो। तर हिजो खुसी भएको मान्छे आज एकाएक किन दुःखी हुन्छ त? किन त्यस्तो नकारात्मक सोचहरू आउँछ त? किन चारैतिर बादल मात्रै लागेको देख्छ त भन्दाखेरि त्यो रोगको कारणले गर्दा रहेछ है। त्यस्तो रोग लागेको बेला उसको निर्णय लिने क्षमता पनि के हुन्छ, कमजोर हुन्छ। मलाई कसैले बुझ्दैन, यो दलदलबाट म कहिले पनि निस्किन सक्दिनँ, अब यस्तै हो, अब कति दिनसम्म सहेर बस्ने, आज सहेँ भोलि सहेँ पर्सि सहेँ, अब मैले त सक्दिनँ त, अब यो समस्याबाट म कहिले पनि मुक्त हुन सक्दिनँ भन्ने खालको सोच आइरहेको बेलामा कसैले चाहिँ उसलाई चाहिँ सहयोग गर्यो, उसको भावना बुझिदियो, उसको समस्यालाई हल गर्न मद्दत गरिदियो होइन भने त्यस्तो अवस्थामा उसले आफ्नो निर्णयहरू चाहिँ के गर्छ, परिवर्तन गर्छ। त्यही भएर आत्महत्या रोकथाम गर्न हामी सबैको सहकार्य साथ एकदमै जरुरी छ। हामीले के बुझ्नु पर्यो भन्दा आत्महत्या गर्नुभन्दा अगाडि मान्छेले लक्षणहरू छोडेको हुन्छ, ती लक्षणहरूलाई बुझ्नु पर्यो। र आत्महत्या कायर मान्छेले गर्छ, आत्महत्या हतियाराले गर्छ, आत्महत्या रहर हो, उसले जानी जानी गरेको हो भनेर चाहिँ हामीले भन्नु भएन है। न त उसले जानेको नै हो आत्महत्या भनेकै आफूले जानी जानी आफ्नो ज्यान आफै लिनु हो, तर त्यो ज्यान लिन चाहिँ ऊ बाध्य भएको छ कि, किनभने त्यो पीडालाई सहन नसकेपछि नै उसले के गर्ने हो, अन्तिम अप्सनको रूपमा त्यो गलत बाटो चाहिँ उसले रोज्ने हो। त्यही भएर यस्तो अवस्थामा चाहिँ हामीले उसलाई मद्दत गर्न सक्छौँ। यसमा मिडियाको भूमिका पनि एकदमै महत्त्वपूर्ण छ। हामीले के भन्छौँ भन्दाखेरि अस्ति एकचोटि पश्चिमबाट होला एकजनाले चाहिँ लाइभ सुसाइड गर्नुभयो फेसबुकमा आएर, त्यसलाई हामीले सनसनीपूर्ण बनायौँ, तानेर चाहिँ तपाईँको युट्युबमाहरूमा हाल्यौँ। अनि त्यसको लगातार अरू दुई तिन दिन चाहिँ के भयो, सेम केसहरू दोहोरिएर गयो। त्यही भएर हामीले यस्ता दुःखद घटनाहरूलाई सनसनीपूर्ण बनायौँ भने त्यसले झन् नकारात्मक असरहरू प्रभावहरू पार्दो रहेछ कि। त्यही भएर आत्महत्याको साधनहरू कसरी आत्महत्या गर्यो भनेर भन्नु पनि हुँदैन। तपाईँले सुन्नु भएको छ कि आत्महत्या गर्नुभन्दा अगाडि मान्छेले गुगल गरेको, कसरी आत्महत्या गर्ने भनेर खोजेको उदाहरणहरू प्रशस्तै छ। अनि उसले देख्छ अब आत्महत्या चाहिँ झुन्डेर अथवा यो गरेर मान्छेले गर्दा रहेछन् भनेर, त्यो धेरैले त्यो गर्दा रहेछन् भन्ने थाहा भएपछि उसले के बुझ्छ भन्दा ओ यसै गर्नुपर्ने रहेछ, किनभने धेरैले यसो गरेका छन्, यो चाहिँ सजिलो रहेछ, कम पीडा हुँदो रहेछ भन्ने खालको सोच चाहिँ उहाँहरूले बनाउनुहुन्छ। र यस्तै सन्दर्भमा एकजना डक्टरले लेख्नु भएको थियो एउटा किताबमा, एकजना केटीले चाहिँ गुगल गर्नुभएछ कसरी मर्ने सजिलोसँग बिना पीडा भनेर। गुगल गर्दै जाँदाखेरि उहाँको ठ्याक्कै नम्बर, सम्पर्क नम्बर चाहिँ भेट्नु भएछ। अनि उहाँले फोन गर्नुभएछ त्यो डक्टरलाई, म मर्न लागेको, कसरी मर्ने भनेर सर्च गर्दै थिएँ, त्यो बेलामा तपाईँको सम्पर्क नम्बर मैले भेटेँ, ल भनिदिनुहोस् कसरी मर्दा ठिक होला भनेर उहाँलाई के गर्नुभयो, फोन गर्नुभयो। अनि डक्टरले बिस्तारै उहाँलाई काउन्सिलिङ गर्दै जानुभयो, पछि उहाँको जीवन चाहिँ के गर्यो, बाँच्यो है। त्यही भएर धेरै मान्छेले चाहिँ त्यसरी गुगल एकदमै काउन्सिलिङको जरुरत पर्छ होइन, जीवन बचाउन सकिन्छ।
काउन्सिलिङको आवश्यकता पर्छ।
र त्यस्तो अवस्थामा चाहिँ हामीले अलिकति धैर्य गरेर उसका कुराहरू सुनिदिनु पर्यो, उसको भावना र पीडालाई बुझ्ने प्रयास गर्नु पर्यो। यति मात्रै गऱ्यौँ भने पनि हामीले जीवन बचाइदिन सक्छौँ। र यो ठुलो धर्म हो, यो ठुलो कल्याणको काम हो कि कसैको जीवन बचाउनुभन्दा ठुलो धर्म यो संसारमा के पनि छैन। तर हामी व्यवस्था गर्छौँ कि कसैले त्यो गुनासाहरू गर्यो भने यसले चाहिँ बाना बनायो, यसले चाहिँ फाइदा लिन खोज्यो भनेर चाहिँ के गर्छौँ, झन् उसलाई, झन् उसको मनोबललाई कमजोर बनाउने, उसलाई गाली गर्ने, उसलाई थर्काउने काम चाहिँ गर्छौँ। उदाहरणको लागि एउटा झापामा एउटा इन्ट्रेस्टिङ केस, अब इन्ट्रेस्टिङ त के भनौँ, दुःखद कुरा हो। एउटा त्यसै 17-18 वर्षको केटोले चाहिँ आत्महत्या गर्ने अवस्थामा पुगेको रहेछ, सोच बनाइसकेको रहेछ, प्लान गरिसकेको रहेछ, योजना बनाइरहेको रहेछ। अब भरे आत्महत्या गर्ने हो बेलुका, अब एकचोटि साथीभाइहरूसँग भेटघाट गरौँ होइन, साथीभाइहरूलाई खाजासाजा खुवाउँ भनेर उसले सबैलाई बोलाएछ। अब भरे म मर्दैछु, आओ खाजा खाऊ, अब अन्तिम अवस्थामा हो होइन, अब बिदाबारी पनि हुँ भनेर के गरेछ, सबैलाई क्याफेमा बोलाएर खाजा खुवाएछ, केटाहरूले खाइदे खाइदे रमाइलो गरे, ए त मर्ने हो र, ल ल ल त्यसो भए पनि ठिकै छ है त, मर्नु है, खाजा त खुवाइस्, त्यस्तै त हो नि टिनेजका भने। अनि खाजासाजा खुवायो, बेलुका भएको थियो। अनि त्यही बाटो हुँदै चाहिँ तपाईँको घर जाँदै रहेछ, यतापट्टि चौकी रहेछ। अनि उसले सोच्यो भरे त म मर्दैछु, म मरेँ भने त भोलि यो पुलिसहरूले मेरो बुबा आमालाई त केरकार गर्छन् होला, त्यही भएर यी प्रहरीलाई पनि फकाइदिउँ भनिदिउँ, खाजा खुवाइदिउँ न भनेर उसले के गरेछ, त्यो त्यहाँ चौकीमा गएर त्यो गार्ड बसेकोलाई पुलिसलाई भनेछ, दाइ भरे त म मर्दैछु, तपाईँ पनि साथीहरूलाई खाजा खुवाएर आएको, तपाईँ पनि खाजा खानुहोस् भनेर, अनि यो जानकारी पनि तपाईँलाई दिउँ भनेर चाहिँ मैले तपाईँकोमा आएको भनेर भनेछ। अनि त्यो पुलिसले मार्छ धर्काएछ, त्यसलाई गाली गरेछ, लखेटेछ के, लखेट्यो, घर गयो, साँझ पर्यो, कसैले यसलाई सिरियस रूपमा लिएनन्, नभन्दै अर्को दिन उसले के गर्यो, राति सुसाइड गर्यो है। भनेपछि यस्ता धेरै घटना छन् मसँग, यस्ता केसहरू भन्ने भने त प्रशस्त तपाईँले पाउनुहुन्छ। लक्षण छोड्दो रहेछ भनेर बुझ्नु पर्यो, रोकथाम गर्न सकिन्छ। यो विषयमा हामीले चर्चा गरौँ सकारात्मक तरिकाले, नकारात्मक तरिकाले चाहिँ होइन। त्यो गऱ्यो भने पक्कै पनि हामीले यो आत्महत्यालाई चाहिँ रोक्न सकिन्छ। र अन्तिममा हामी छौँ र के बुझ्नु पर्यो भन्दाखेरि कहिलेकाहीँ अपझट समस्या परेको हुन्छ, कोसँग सम्पर्क गर्ने त थाहा पनि हुँदैन है। आत्महत्यालाई रोकथाम गर्नको लागि चाहिँ विश्वभरि चाहिँ हटलाइन नम्बरहरू प्रदान गरेको हुन्छ, 24 घन्टा आपत पऱ्यो, समस्यामा पऱ्यो भने सम्पर्क हुन्छ होइन। अब विदेशतिर चाहिँ तपाईँले कसैले चाहिँ फेसबुकमा चाहिँ स्ट्याटस राख्यो, तुरुन्तै रेस्क्यु गर्छ होइन, यो चाहिँ जोखिममा रहेछ, त्यसको ट्र्याकिङ गरेर पनि गरेर चाहिँ बचाएका केसहरू गुगलको कारणले गर्दाखेरि बचाएका केसहरू प्रशस्त छन्। त्यही भएर हाम्रोमा चाहिँ त्यस्तो छैन, जस्तो त्यो आत्महत्या गर्दा गर्दै बचाउन सकिन्थ्यो होला, पश्चिमका घटना धेरै घटना भयो नि, त्यस्तो चाहिँ छैन। त्यही भएर त्यस्तो समस्याहरू पर्दा, अप्ठ्यारोमा पर्दाखेरि चाहिँ विज्ञहरूको सम्पर्क नम्बर पनि हामीलाई चाहिन सक्छ। त्यस्तो अवस्थामा मैले अन्तिममा जाँदा जाँदै त्यस्तो केही समस्या पर्यो, मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या पर्यो भने हाम्रो हटलाइन नम्बर छ 9813527732, 9813527732मा फोन गरेर होइन तपाईँले आफ्ना जिज्ञासाहरू समस्याहरू राख्न सक्नुहुन्छ।